नमस्कार। गत साता सञ्चार माध्यममा प्राथमिकता पाएका शैक्षिक विषय, त्यसको समीक्षा र टिप्पणीमा स्वागत छ। आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेटमा उल्लेख विषय नै गत साताका प्रमुख विषय हुन्। शिक्षा क्षेत्रमा विनियोजित बजेट र आर्थिक सर्वेक्षणमा उल्लेख शिक्षा क्षेत्रको अवस्थाबारे गत साताका सञ्चार माध्यमले प्राथमिकता दिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 का लागि जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेको 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेटमा शिक्षाका लागि 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको छ। अन्य विषयगत मन्त्रालयका तुलनामा शिक्षा मन्त्रालयका लागि सबैभन्दा बढी बजेट छुट्याइए पनि यो रकम कुल बजेटको 10.75% मात्र हो। चालु आर्थिक वर्षमा छुट्याइएको रकम 2 खर्ब 3 अर्ब रुपियाँ भन्दा आगामी आर्थिक वर्षका लागि 8 अरब रुपियाँ जति बढी भए पनि चालु वर्षको तुलनामा कुल बजेटको 0.19% कम भएको समाचारमा उल्लेख छ। सम्भवतः यसपटकको शिक्षा क्षेत्रको बजेट र कार्यक्रम एक दुई दशकभरिमै विद्यमान अवस्थासँग सबैभन्दा असंगत देखिएको छ। देशको सार्वजनिक विद्यालय प्रणाली नै अनिश्चयको बन्दी रहेका बेला आएको वार्षिक कार्यक्रम र बजेट, नागरिकका चासोको चुलीमा रहेको विद्यालय शिक्षा विधेयक र भर्खरै विश्राम लिएको शिक्षकको आन्दोलनका मागहरू केही सम्बोधन भएको होला भन्ने अनुमान गर्न सकिए पनि यसले देशको शिक्षा क्षेत्रलाई अनिश्चयको यथास्थितिमै राख्ने चाहिँ पक्का देखिएको छ। भर्खरै मन्त्री निष्कासित गरेर नयाँ ल्याइएकाले त्यसमा जिम्मेवारी लिने व्यक्ति नभएको पनि पक्कै छ। त्यसमाथि शिक्षाका सचिव पनि फेरिएकाले यसको स्वामित्व कतैबाट लिइने छैन। शिक्षा मन्त्री शिक्षकका माग अनुसार असार 15 सम्ममा ऐन ल्याउने कुरा गरिरहेका छन्। आफ्नै देशका मन्त्रीले बोलेको कुरालाई अवहेलित हुने गरी अन्य कुरा भन्न पनि मिलेन। राष्ट्रपतिको सम्बोधनमा आएका शब्दावलीलाई केही मलुवा पारे पनि निजी क्षेत्रको हैकम उचाल्न यसले कुनै कसर बाँकी राखेको छैन। भलै व्यावसायिक विद्यालयलाई गैर नाफामुखी गुठीमा लैजान सबै दलका थुप्रै सांसदहरूले संशोधन हालेका र त्यो विषय उपसमितिले पनि टुङ्गो लगाउन नसकेको अवस्था किन नहोस्। कुन सफल अभ्यास भन्ने नतोकी विद्यालय व्यवस्थापनका सिकाइ सदुपयोग गर्ने कुरा छ। सबै विद्यालयमा भएका मुख्य सफल अभ्यास भनेका अभिभावकका योगदान र विद्यालयको एकाइमा व्यवस्थापन हो, जुन सरकारी अभ्यासको विपरीत छ। यस्ता कुराले प्रस्तावित योजना वा कार्यक्रम पर्याप्त विचार नगरी जन उपभोगका लागि ल्याइएका शब्दावली जस्ता मात्र देखिन्छन्। संस्थागत सामाजिक उत्तरदायित्वको दायरामा सार्वजनिक नतोकी विद्यालय शिक्षा मात्र राखिनु सृजनात्मक भए पनि धरापूर्ण छ। पढ्दै कमाउँदै कार्यक्रमलाई इन्टर्नसिपसँग जोड्ने प्रयत्न सकारात्मक हो, यद्यपि यसले ग्रामीण विद्यार्थीलाई मद्दत गर्न गाह्रै छ। नवनियुक्त मन्त्रीले एउटा रटान लगाइरहेको विषय सरकारसँग पैसा छैन भन्ने हो, तर अरू विषयको तुलना गर्नुपर्ने हो कि होइन? अनि शिक्षाको लागि पैसा नछुट्याएर जे जति भएको पैसा के गर्नका लागि हो? यद्यपि समस्या पैसाभन्दा पनि पद्धतिमा नै बढी छ। लगानीको दक्षता नबढाई बजेट बढाउने भनेको दुरुपयोग बढाउने नै हो। शिक्षा क्षेत्र कसरी भ्रष्टाचारको दलदलमा फस्दैछ भन्ने कुरा त महालेखा परीक्षकको प्रतिवेदनले भर्खरै देखाइसकेको छ। विद्यालय नक्साङ्कन गरिने कुरा गरिनु सकारात्मक रहे पनि विद्यालय गाभ्ने मुख्य अभिष्ट देखिन्छ। समग्रमा बजेटका कार्यक्रमहरू गाउँभन्दा सहरमुखी, सानाभन्दा ठुलालाई महत्त्व दिने र केटाकेटीलाई निजीमा जान प्रोत्साहित गर्ने खालका देखिन्छन्। सायद बाहिर अध्ययन गर्न जाँदा सटही गर्ने विदेशी मुद्रामा कर लगाउनु न्यायपूर्ण जस्तो देखिने काम हो, तर सो रकम केमा लगाउने उल्लेख नभएकाले पैसामा सरकारको आँखा मात्र लागेको हो कि जस्तो पनि देखिन्छ। शिक्षा पत्रकारिताको क्षेत्र भने दिवा खाजाको रकममा 5 रुपियाँ बढाइएको र बजेटको अंश पहिलाको तुलनामा घटेको कुरामै सीमित देखिन्छ। र अन्त्यमा एउटा फरक प्रसङ्ग। डोल्पामा 14,000 विद्यार्थी रहेकोमा धेरैजसो विद्यार्थी यार्सा गुम्बा टिप्न पाटन गएपछि जिल्लाभरका विद्यालय यार्सा सिजनका कारण बन्द भएको समाचार छ। यो सञ्चार माध्यमले वर्षेनी गाउने गीत हो। यो समाचारभन्दा पनि हिमाली भेगका बासिन्दालाई शिक्षाको महत्त्व नबुझेका, यार्सा टिप्न नगए खान नपाउने भन्ने हीनताको भाष्य थोपर्ने आशयले प्रचार प्रसार हुने देखिन्छ। शिक्षक कर्मचारीहरू यसलाई देखाएर आफ्नो अकर्मण्यता छोप्ने ढाल बनाउँछन्। त्यो भेगलाई उपयुक्त नहुने समय, विषयवस्तु असफलतापूर्वक लाद्न खोजेकोमा कसैलाई न ग्लानी अनुभव छ न त आत्मआलोचना। यस्ता किसिमको भाष्य अरू ऋतु अनुरूपका श्रम आप्रवासनमा जान बाध्य नागरिकका न्यु बनाएर कति दिन खाइरहने?
इट्टाभट्टा जाने बाध्यता यस किसिमको अर्को उदाहरण हो। ती जीवन धान्न सङ्घर्ष गरिरहेकाहरूकै कारणले आफ्नो जीविका चलिरहेको कहिले महसुस गर्नु पर्दैन? नागरिकलाई मिल्ने किसिमका विद्यालय बनाउने कि नागरिक सरकारका विद्यालयलाई मिल्ने भइदिनु पर्ने हो? सबै दिन सबै कक्षामा उपस्थित भएका कति विद्यार्थीले जीवनमा के पाएका छन्, हिसाब गर्ने बेला भएन र?